फ्याराडे लले के भनेको थियो, फर्स्ट लले कसरी इएमएफ इन्ड्युस हुन्छ भन्ने कुरा दिएको थियो नि। त्यसले के भनेको थियो अरे, whenever flux linkage with conductor changes EMF will induced in it भनेको छ। भनेपछि इएमएफ इन्ड्युस हुनको लागि के हुनुपर्ने रहेछ त भने कुनै पनि कन्डक्टरमा लिङ्क हुने म्याग्नेटिक फ्लक्स चेन्ज हुनुपर्ने रहेछ। चेन्ज भयो भने मात्रै के हुन्छ त, इएमएफ इन्ड्युस हुन्छ। अब त्यो कन्डक्टरमा फ्लक्स चेन्ज कसरी गराउने त भन्ने दुई तरिकाबाट गराउन सकिन्छ। जति पनि हाम्रो जेनेरेटरहरूमा इलेक्ट्रिसिटी जेनेरेट भइरहेछ त्यो दुई तरिकाबाट। एउटा तरिका भनेको के हो त भने म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट छ, चेन्जिङ नेचरको छैन, कन्स्ट्यान्ट म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट छ। यसमा हेरौँ त नर्थ पोल र साउथ पोल यो कन्स्ट्यान्ट छ। नर्थ पोलबाट म्याग्नेटिक लाइन अफ फोर्सेस चाहिँ कता गइरहेछ, साउथ पोलतिर गइरहेछ। अब त्यसमा चाहिँ लगेर के गरिदियो, नर्थ दुईवटा म्याग्नेटको बिचमा नर्थ पोल र साउथ पोल भएको म्याग्नेट छ, त्यसको बिचमा लगेर हामीले के गरिदियो, कन्डक्टरलाई यसरी रोटेट गरिदियौँ। जस्तै यहाँ हेरौँ त एबिसिडी भन्ने यो कन्डक्टर छ। जब हामीले स्टेसनरी म्याग्नेटिक फिल्डमा कन्डक्टरलाई रोटेट गर्छौँ भने अब कन्डक्टरमा लिङ्क हुने फ्लक्स चेन्ज हुन्छ र इएमएफ इन्ड्युस हुन्छ। भनेपछि एउटा मेथड के रहेछ त, by rotating a coil in a magnetic field, figure A को जस्तो होइन। अर्को भनेको चाहिँ के हो त भने कन्डक्टरलाई स्टेसनरी राख्ने, कोइललाई स्टेसनरी राख्ने, म्याग्नेटलाई नै रोटेट गरिदिने। जस्तै यो बीमा छ नि, यो एबी भन्ने के छ त, कन्डक्टर छ। एबी भनेको क्रस सेक्सन देखाएको, जस्तै यो कन्डक्टर भयो भने यता पार्ट र यता पार्ट देखाएको भनौँ न, ए र बी भनेको, ठिक छ, दुईवटा इन्ड भयो। अब यो कन्डक्टरलाई चाहिँ के गर्यौँ त, यस्तै अरू पनि कन्डक्टर छ यसमा, यो कन्डक्टरलाई स्टेसनरी राख्यौँ, बिचमा चाहिँ के गरिदियौँ, यो रोटर भनेको यो नर्थ पोल र साउथ पोल जुन छ यो म्याग्नेटलाई रोटेट गरिदियौँ। भनेपछि by rotating a magnet within a stationary coil, stationary कोइलको बिचमा म्याग्नेटलाई रोटेट गरिदियो भने पनि के हुने रहेछ त, इएमएफ इन्ड्युस हुने रहेछ। भनेपछि हामीले के बुझ्नु पर्यो त भने दुई तरिकाबाट चाहिँ इएमएफ इन्ड्युस हुने रहेछ। एउटा rotating a conductor in magnetic field, अर्को भनेको के भने म्याग्नेटलाई नै रोटेट गरिदिने विदिन अ स्टेसनरी कन्डक्टर। जस्तै हाम्रो यो डिसी जेनेरेटरहरू जति पनि छ, डिसी जेनेरेटरहरूमा चाहिँ हामी यो फर्स्ट मेथडबाट चाहिँ के गरिरहेको हुन्छ, इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको हुन्छ। डिसी जेनेरेटर भने पनि कोइलमा इन्ड्युस हुने इएमएफ चाहिँ एसी नै हुन्छ, त्यसलाई बाहिर हाम्रो टर्मिनलमा आउँदाखेरि चाहिँ डिसी आउने हो है। कम्युटेटर सेगमेन्ट र कार्बन ब्रसेसहरू हुन्छ, त्यसलेबाट चाहिँ हामी के गर्छौँ त, डिसी बनाउने हो। भनेपछि डिसी जेनेरेटरहरूमा चाहिँ यो ए भन्ने जुन छ फिगरमा देखाएको छौँ, यो मेथडबाट चाहिँ हामी इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको हुन्छौँ है, एसी अथवा इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको हुन्छौँ। भने त्यो जुन हाम्रो हाइड्रो पावरहरूमा, नेपालको कन्टेक्स्टमा त धेरै त हाइड्रो पावरबाटै इलेक्ट्रिसिटी जेनेरेट गरिरहेछौँ, त्यो भएपछि हाइड्रो पावरहरूमा जुन जेनेरेटरहरू हुन्छ, हामी सिङ्क्रोनस जेनेरेटर भन्छौँ, त्यो जेनेरेटरमा चाहिँ कुन प्रिन्सिपल हुन्छ त, यो सेकेन्डवाला भनेको म्याग्नेटलाई रोटेट गर्छौँ कोइलमा, यो मेथडबाट चाहिँ हामी इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गरिरहेको हुन्छौँ।